युवा शक्तिको अगाडि कसैको केही लाग्दो रहेछ? लाग्दो रहेछ? हामीले त सहेर बसेको नि त, अहिलेसम्म यिनीहरू सुध्रिन्छन् भनेर हामीले पर्खेर बसेको, खपेर बसेको, पिस उल्टेर बसेको हामी नेपाली जनता क्या। हामीभित्र रिस थिएन होला? कुर्सीमा बसेका नेताको भन्दा धेरै बुद्धि जनताको छ, देख्यौ होला नि। अब आज ती जति पनि यो आन्दोलनमा जति पनि हाम्रा भाइ बहिनीहरूले को ज्यान गुमाउनु भयो, त्यो नभएको भए सायद अझ हामी कति खुसी हुन्थ्यौँ हामी नेपाली। तर आज ती योद्धाहरूले गर्दा, यो युवा शक्तिले गर्दा आज हामीले जितेका छौँ। हामी नेपाली सारा जनताले 3.5 करोड यी भ्रष्टाचारी नेताहरूदेखि बाहेकै। अहिले हेर्नु त यिनीहरूलाई ज्यान जोगाउन कति साह्रो परेको, हामीलाई त एक एक मिनटमा पिस उल्टेको हामी नेपाली जनता के एक एक पाइलामा सास फेर्न हामीलाई साह्रो पारेका थिएन नि त यिनीहरूले। यिनीहरूको हाइफाई, यिनीहरूको शासन, यिनीहरूको शोषक, हामीलाई जेमा पनि दुःख क्या, घरबाट बाहिर निस्किसक्दा हामीलाई तनावै तनाव, पीडै पीडा। त्यो काठमाडौँमा नि हाम्रो त अब सपनाको सहर काठमाडौँ, खाली खुट्टा हिँड हाम्रा युवाहरू खाली खुट्टा वहाँनिर खाना क्या खाना, यो हातमुख जोड्न पनि पाएका थिएनन् क्या। विदेशको लागि भाषा पढ, ऋणमा पैसा काड, आमा बाउ कता होइन, धन सम्पत्ति छैन, कसैले दिने होइन, पत्याउने होइन, चुसेका छन् नि त्यही नेताहरूले त हाम्रो सम्पत्ति, हाम्रो पसिना, हाम्रो मेहनत यिनीहरूले खाएका थिए कि। पच्यो कलियुग हो नि त यो त, यो कलियुग हो। मैले पहिले पनि भनेको थिएँ कलियुग हो, हिसाब किताब आजै हुन्छ क्या, आजै यो मरिराख्नु पर्दैन, स्वर्ग पुगिराख्नु पर्दैन। बिहानदेखि हाम्रो यहाँ खोर्सानी सुन्दर रहेछ, मोरङमा आन्दोलन भइराखेको थियो, लाइन काटेको, नेट काटेको, केही पनि थिएन, केही पनि थिएन। हामी बाहिर बाहिरै, म बाहिर बाहिरै थिएँ, मैले हेरेकै थिइनँ। जब यो मैले यो अहिले भर्खर आयो क्या लाइन, भर्खर आएको, म जब हेरेँ यो आफ्नै काम कतितिर जति ऋण मलाई लागेको थियो, आज म जति यो ऋणको बारेमा म यो ब्याङ्ककै चक्करमा म कुदिरहेको थिएँ क्या आज। तर मैले यो आएर यो समाचार जति मैले हेरेँ नि, सास हुन्जेलसम्म एक एक थोपा रगत र पसिना बेचेर कमाएर भए पनि तिर्छौँ, त्यो आँट चाहिँ छ। तर हाम्रो नेपालले चाहिँ आज यी सामन्ती, यी शोषकहरूको चाहिँ अन्त्य गरेको छ। ती भाइ बहिनीहरूलाई मेरो सल्युट छ। हामीले जहाँबाट जसरी सक्छौँ हामीले आवाज उठाएका छौँ होइन। उहीँ काठमाडौँ नै आउन नसके पनि आफ्नो ठाउँबाट हामीले सकेको गरेका छौँ। हामी सबै नेपाली जनता हामी युवाकै साथमा हो क्या, यी बुढा नेताहरूको साथमा होइन, बुझ्नुभयो नि। ऋणको केही चिन्ता भएन, ऋणले यहाँसम्म ल्याएको थियो क्या। यहाँ यो ब्याङ्कको टर्चर फेरि यति हुन्छ नि, यस्ता त कति हुनुहुन्छ, कति हुनुहुन्छ हाम्रो नेपालमा ऋणीहरू थोरै हुनुहुन्छ। ब्याङ्कले कति चुसेको छ, कति चुसेको छ भन्नु न। आज एकदम धेरै खुसी, यो सबै जिउ फुलेर काँडा उम्रेर पीडा कति छ नि त। आज हाम्रा भाइ बहिनीहरूले, हाम्रा युवा शक्तिले आज देशको मुहार फेरेको छ। हाम्रा जति पनि योद्धा भाइ बहिनीहरूको जति पनि ज्यान गुम्यो होइन, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको परिवारमा श्री पशुपतिनाथले एकदमै सहन सक्ने क्षमता दिनुहोस्। आज हाम्रो देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कति खुसी हुनुहुन्छ होला है। जहिले पनि एक्लै शासन चलाउने, एक्लै शासन चलाउने, कति हेरे कति पोल्ने, यहाँ आएपछि त पोखिन्छ नि त। देख्यौ नि भाइ बहिनीहरूको पावर कति रहेछ, तागत कति रहेछ। केही लाग्यो? तिमीहरूको त सम्पत्ति त यो खरानी भएर उड्यो आकाशमा। तपाईँहरू काठमाडौँमा आन्दोलन गरे उनीहरू तर कस्तो शीतल भएको छ होला त्यो देखिरहँदा क्या। पहिलोचोटि हामी नेपाली रमाएको कसैको घर जल्दा पहिलोचोटि, बुझ्नुभयो नि। हाम्रो यो मन दिने डढेको देखेँ यिनीहरूले, देखेँ मैले सम्झिरहेको थिएँ रवि लामिछानेको पनि कहाँ जेलबाट निकाल्न पाए हुन्थ्यो। सबै हामी नेपाली जनताहरू गएर भने एउटा लिडरसिप त चाहिन्छ नि त होइन। भोलिको दिनमा पनि अब त थरथरी कामै नि त्यताहरू, भोलिको दिनमा पनि हामीले कोही नेता, राम्रो नेता चुनेर हामी अगाडि बढौँ होइन। सबैजना अब सचेत हुनुहुन्छ नि त, अगाडि बढौँ। भोलि जसले पनि फेरि यो पाराको सोच्दैन, सकभर नसोच्ला, सोचिहालेछ भने फेरि हाम्रो प्रदर्शन त सधैँ जारी नै रहन्छ।
यस्तो आनन्द आएको छ, यस्तो आनन्द आएको छ मलाई। हाम्रो दुःख पीडा पिर व्यथा ऋण कति थियो, कहाँ कति थियो, रोग के छ, अहिले केही पनि छैन। अहिले हामी सम्पूर्ण नेपाली जनताको जित भएको छ, म यसमै खुसी छु। हाम्रो दाजुभाइहरू न विदेशमा कस्तो छ, ती दाजुभाइ दिदीबहिनीहरूको हालत देखेका छन् यिनीहरूले? देखेका छन्, देखेका थिए, आज देख्यौँ नि। अनि मार्नु चाहिँ हुँदैन है, मारिहाल्नु हुँदैन। यता घोच्ने उता घोच्ने जसरी बन्दुक गोली चड्काएका छन् नि, यहीँ आँची हानेर मारिदिनु हालौँ मैले, देख्नु परेन। हाम्रो प्रगति नेपाली जनताको जित, यिनीहरूको हाम्रो जितमा नि, हाम्रो खुसीमा यताएर रुनु पर्दैन, यताएर जल्नु पर्दैन। जिउँदै तडपाई तडपाई चाहिँ मार्नुपर्छ नेपाली जनताले के। यिनीहरूलाई सास चाहिँ राखिदिनु, सास अल्झाइदिनु न, हेर्नु परेन। मऱ्यो भने त सकियो भने यिनीहरूले देख्नै पाउँदैन नि। सुख शान्ति र समृद्धि नेपाल चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा यिनीहरूलाई हेरौँ न, हेर्दा हेर्दै यिनीहरूलाई हार्ट एट्याक आएरै मरुन् क्या। यतै गोली हानिदियो उतै घाइते बाघ बनाएर पसारिदिने छोडिदिने क्या बाटोमा। तिमीहरूको राम राम, तिमीहरूका अङ्ग्रेजी, तिमीहरूका लाइफस्टाइल, तिमीहरूको लग्जरी लाइफ, एक एकको पालो आउँछ, एक एकको। कति भ्रष्टाचार छ, मालपोतमा जानुस्, यातायातमा जानुस्, बिजुली अफिसमा जानुस्, सरकारी जति हरेक कार्यालयमा जानुस्, जहाँ पनि घोटाला छ। प्रत्येक बाहिर लेखन दासदेखि लिएर भ्रष्टाचार गरेको छन्। हामीले चक्कर नकाटेको हो र सरकारी कार्यालयको? कतिको खोलो बग्यो आज, त्यो त्यसै बग्छ। मर्न कसलाई रहर छ? मर्न बाध्य बनाएको यही सरकार हो नि। अब सरकार ढलिसक्यो, हामीले सही मान्छे छानेर भोट गरौँ र अब गर्ने क्षतिपूर्ति, अब अन्य निर्दोष चाहिँ कोही पनि मर्नु नपरोस्, अब कसैलाई पनि कसैको पनि क्षति नहोस्। जसको हुनु पर्थ्यो भयो, बाँकी रहेको गरौँला, तर बाँकीहरू हामी जस्तै सर्वसाधारण निर्दोष व्यक्तिहरू कसै पनि नपरोस् भन्न चाहन्छु म। हामीलाई यति रुवाएका थिए नि, यति रुवाएका थिए नि यिनीहरूले, यति रुवाएका थिए। राम राम राम, मलाई त कति आनन्द आइरहेछ नि भगवान्, कति आनन्द। हिजोको त्यो खुनको खोलो रहर छ, रहर छ हेर्न, खुनको होली खेल्न रहर छ हामीलाई, रहर थियो, थियो। अझै यी भाइ बहिनीहरूलाई केही नभएको भए त झन् कस्तो आनन्द हुन्थ्यो होला। यो पाटो रोएको छ, अर्को पाटो खुसी छ, बुझ्नुभयो नि। कति आमाको काख रित्तिएको छ। पुलिसहरू सबै वर्दी खोलेर हतियार फ्यालेर आउनु साथमा पछाडि। हिजो त्यो गृहमन्त्रीले अथवा त्यो डिएसपी एसएसपी को हो, जिआइपी, प्रधानमन्त्रीले आदेश दिँदा तपाईँहरूले आदेश नमान्नु भएको थियो भने के बिग्रिन्थ्यो? नमानेको भए हुन्थ्यो, कुनै भाइ बहिनीहरूको अकालमा ज्यान जाँदैन थियो। उनीहरू त मार्न आएको होइन नि त, गोली चलाउने त पुलिस आर्मी हो नि त। नभएपछि के गर्ने? हाम्रो भाइ बहिनीहरूलाई जति पनि हस्पिटलमा हुनुहुन्छ घाइते अवस्थामा, सकेको सबैले सहयोग गरौँ। शीघ्र लाभको कामना गर्दछौँ। हामी सम्पूर्ण नेपालीहरू हाम्रा युवाको साथमा छौँ।